उहाँले हाई पनि भन्नुभयो। क्रेज पनि एकदम दामी थियो, सबैजना उहाँको पछि लागिरहनु भएको थियो, सबजना बिग फ्यान पनि भनिरहनु भएको थियो, त्यो रमाइलो लाग्यो।
बालेन नेता आउनुहुन्छ भनेर, बालेन शाह यता आउनुहुन्छ भनेर विश्वास थिएन मलाई, विश्वास लागेन। यसले भने विश्वास लागेन, त्यसपछि साँच्ची देख्दा त हल्का सक भयो नि त।
हामीलाई चाहिँ थाहा नै थिएन कि अब आउनुहुन्छ भनेर, सुन्न चाहिँ सुनिरहेको थियो, अनि पछि चाहिँ ठ्याक्कै देख्दाखेरि चाहिँ राम्रै लाग्यो।
सक नै भयो होइन, खुसी नै लाग्यो देखेर।
Like super hero for house होइन, सुपर हिरो नै हो उहाँ त।
ओहो, उहाँ जतिको मेयर पाउनु गाह्रो छ।
खास मेरो प्यारेन्ट्सले पनि देख्नुभयो है, उहाँ पनि फ्यान हुन्छ अलि।
अहिलेको युवाहरूको लागि एकदम राम्रो खालको लाग्छ।
हामीले चाहिँ मोबाइलमा मात्रै देखाएको हो, आज देख्दा हुन्छ होला जस्तो लागिरहेछ।
अहिले त बालेन मेयर मात्रै हो, अब त राष्ट्रपति नै हुनुपर्छ।
बालेन शाह भनेको अर्को ऱ्यापर हो नि त होइन, नेपालको।
काठमाडौँलाई चेन्ज गर्नु भएको छ नि त अहिले नै, सबैजना युवाहरूले के गर्छ भनेर चाहिँ हामीले अलिकति आश गर्न चाहिँ सकिन्छ।
प्रताप मल्लको पालादेखि सुरु भएको हो यो, र अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालसम्म आइपुग्दै गर्दा पनि यो जात्रा चाहिँ आयोजना गरिरहेको अवस्था छ।
तयारीमा हुनुहुन्छ यहाँहरू होइन? नमस्ते, शुभ नाम हजुरको?
पूर्ण।
हजुरको नाम चाहिँ?
आर्यन।
ओ, पुरा तपाईँहरू त डरलाग्दो जस्तो देखिनुहुन्छ नि अहिले त। कति टाइम लाग्यो यो बन्न?
धेरै लागेन
है। उत्साहित हुनुहुन्छ आफ्नो कला प्रस्तुत गर्नलाई?
हजुर।
है, पहिले पनि गर्नुभएको थियो?
हजुर।
गत वर्ष पनि बन्नुभएको थियो यस्तो है? यहाँ चाहिँ पहिलोचोटि कि?
पहिला
पहिला पनि हुनुहुन्थ्यो। हाम्रो कलाकार साथीहरू आइरहनु भएको छ, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यो बौद्धको जात्रा चाहिँ विशेष हुन्छ, फरक हुन्छ। हामी यहाँ कलाकार साथीहरू देखिरहेका छौँ र रोपाइँ जात्राको दृश्य दर्शकवृन्द, गाई जात्राको भोलिपल्ट रोपाइँ जात्रा, हाम्रो मानो रोपेर मुरी फलाउने समय हो यो सिजन। र उहाँहरू यसरी यो जुन रोपाइँ जात्रा यहाँ बिहेको परिकल्पना गर्दै हुनुहुन्छ उहाँहरूले।
एकदम खुसी लाग्यो मलाई उहाँ प्रत्यक्ष रूपमा देख्नुभयो होइन। आज पहिलादेखि नै भेट्नु मन थियो होइन, तर आज उहाँलाई देखेँ एकदम खुसी लाग्यो। एकदम क्रेज पनि एकदम दामी थियो, सबैजना उहाँको पछि लागिरहनु भएको थियो, सबजना बिग फ्यान पनि भनिरहनु भएको थियो, त्यो रमाइलो लाग्यो। उहाँ सबैमा एकदम ट्यालेन्टेड, जस्तो कि उहाँको ऱ्याप पनि एकदम राम्रो छ, उहाँले गर्नुभएको कामहरू पनि एकदम राम्रो छ, ऱ्याप पनि झन् उहाँको त पहिलादेखि नै हो, त्यही क्रेजले नै हो, सबैमा उहाँ ट्यालेन्टेड हुन्छ। उहाँ चाहिँ एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ, like super hero for house होइन, सुपर हिरो नै हो उहाँ त। त्यही भएर एकदम खुसी लाग्यो उहाँलाई आज देखेर। कास मेरो प्यारेन्ट्सले पनि देख्नुभयो है, उहाँ पनि फ्यान हुन्छ अलि। उहाँको काममा एकदम खुसी दिनुहुन्छ कि उहाँहरू हेर्नुहुन्छ नि त युट्युबहरूमा, अनि यस्तो त्यही।
कस्तो रहेछ बालेनको क्रेज?
ए खतरनाक। अहिले त बालेन मेयर मात्रै हो, अब त राष्ट्रपति नै हुनुपर्छ।
प्रधानमन्त्री हुनुपर्छ।
यस।
हुन सक्छ?
हुन सक्छ, जनताले गराइदिन्छ।
भाइलाई थाहा छ नि राष्ट्रपति, प्रधानमन्त्री, मेयर भनेर त थाहा छ है, यो ठुलो पद हो भन्ने थाहा छ।
थाहा छ।
मेयर भन्दा ठुलो हो त्यही हुनु पर्यो भन्ने होइन। बालेन आउँदाखेरि कस्तो लाग्यो?
फर्स्टमा त सक भएको थियो, मलाई विश्वास लागेको थिएन यसको कुरामा। यसले बालेन नेता आउनुहुन्छ भनेर, बालेन शाह यता आउनुहुन्छ भनेर विश्वास थिएन मलाई, विश्वास लागेन। यसले भने विश्वास लागेन, त्यसपछि साँच्ची देख्दा त हल्का सक भयो नि त।
ठ्याक्क अगाडि देख्दा कस्तो लाग्यो?
हल्का सक भयो, अचम्म लाग्यो नि।
अहिलेको युवाहरूको लागि एकदम राम्रो खालको लाग्छ।
राम्रो छ,
भेट्न उत्साहित हुनुहुन्छ तपाईँहरू?
भेट हामीले चाहिँ मोबाइलमा मात्रै देखाएको हो, आज देख्दा हुन्छ होला जस्तो लागिरहेछ।
आशा छ त्यसो भए।
आशा छ।
काठमाडौँलाई चेन्ज गर्नु भएको छ नि त अहिले नै, सबैजना युवाहरूले के गर्छ भनेर चाहिँ हामीले अलिकति आश गर्न चाहिँ सकिन्छ।
चेन्ज भएको छ भन्नुहोस् त?
हजुर।
कस्तो चेन्ज भएको छ?
मतलब अब हामी बाहिर हिँड्दाखेरि रोडमा पनि हामीले त्यो परिवर्तन देख्न सक्छौँ क्या।
हजुर।
त्यो गाडीहरूको अनि त्यसपछि त्यो फुटपाथको पसलहरू जुन हुन्छ नि, तिनीहरूको चेन्ज चाहिँ देखिरहेको।
हजुर,
काठमाडौँको मेयर हुनुहुन्छ।
हो, कस्तो मेयर हो?
अनि ओहो, उहाँ जतिको मेयर पाउनु गाह्रो छ।
किन?
मान्छे पाउनै गाह्रो छ, किनभने बहुत राम्रो।
के गर्नुभयो उहाँले भन्नुहोस् त?
उहाँले सफा सुग्घर विकसित बहुत राम्रो गर्नुभएको छ।
हो, कतिपय ठाउँमा डोजर हान्दै हुनुहुन्छ उहाँले?
हान्दै हुनुहुन्छ।
सरकारी जग्गा खानेहरूलाई
हान्नुपर्छ, हान्नै पर्छ, पर्छ।
बजाउनै पर्छ। किन?
नबजाए त गुम्सेर बस्छ, पाक्छ, कुहिन्छ।
पाक्छ, भित्र हामीसँग वडा नम्बर 6 का अध्यक्ष भुवन लामा हुनुहुन्छ।
300 देखि 350 वर्ष यो कार्यक्रम चाहिँ आयोजना गर्दै आएको छ।
रोपाइँ जात्रा त्यति पुरानो हो?
त्यति पुरानो। यो अझ विशेष गरी हिजोको दिनमा चाहिँ गाई जात्रा यहाँका स्थानीयहरूले गाई जात्रा मनाउँथे भने आज चाहिँ रोपाइँ जात्राको एउटा पर्वको रूपमा मनाइन्छ। अझ विशेष गरेर यो चाहिँ दुईवटा विषयसँग जोडिएको छ। एउटा मृत चाहिँ एउटा परिवार शोकाकुल परिवारसँग जोडेको कार्यक्रम हो भने र अर्को नितान्त यो कृषि जुन चाहिँ अब हामीले रोपाइँ गरिसके पश्चात सबै ठाउँमा रोपाइँ सम्पन्न भइसके पश्चात चाहिँ यो एउटा रोपाइँको जात्राको रूपमा चाहिँ हामीले मनाउनुपर्छ, एउटा उत्साहको रूपमा भनेर चाहिँ त्यो रूपमा हामीले चाहिँ यो मनाउँदै आएका छौँ।
हजुर,
अब यो प्रताप मल्लको पालादेखि सुरु भएको हो यो, र अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालसम्म आइपुग्दै गर्दा पनि यो जात्रा चाहिँ आयोजना गरिरहेको अवस्था छ, सञ्चालन गरिरहेको अवस्था छ।
ओहो, हजुर, चाहे त्यो नेताले गरेको होस् कि राजाले गरेको होस् कि राजतन्त्रले गरेको हो कि प्रजातन्त्रले गरेको होस् कि, यो आस्था विश्वास धर्म परम्परा भनेको चाहिँ सबैको साझा हुँदो रहेछ होइन त?
अझ चाहिँ तपाईँको यो ढङ्गलाई चाहिँ यो जात्रालाई चाहिँ स्पष्ट रूपमा एउटा जनताले चाहिँ मनाउनु पाइने र जनताले पनि अवलोकन गर्नु पाइने चाहिँ यो 7 सालभन्दा अझ यो 2007 साल पश्चात चाहिँ जब मुलुकमा प्रजातन्त्र स्थापना भइसके पछाडि विभिन्न जात्रा पर्वहरू धर्महरूमा पनि एउटा सम्वर्धन हुँदै आएको छ, त्यसलाई प्रबन्धन हुँदै आएको छ र त्यसलाई चाहिँ संरक्षण गर्दै आएको छ। र संरक्षण गर्ने क्रममा यहाँको स्थानीय चाहिँ हामीभन्दा अग्रज दिग्गज र हाम्रो चाहिँ धेरै अघिल्ला पुस्ताहरू पनि जोडेका छन् र उहाँहरूले चाहिँ संरक्षण गर्दै एउटा हाम्रो पुस्तासम्म आइपुग्दै गर्दा उहाँहरूले हामीलाई जे कुराहरू सिकाउनु भएको छ, उहाँहरूले हामीलाई जे कुराहरू मार्गनिर्देश गर्नुभएको छ, त्यही अनुरूप नै आज यो जात्रा चाहिँ अब केही क्षण पश्चात अब यो सञ्चालन प्रारम्भ यसको हुन्छ।
सुरु हुँदैछ।
र यो यहाँ चाहिँ 15 अब रोपाइँ जात्रामा विशेष गरेर चाहिँ यो लाखे, रोपार, हाँस्या व्यङ्ग, तपाईँको चाहिँ यो बाउसी गर्नेदेखि लिएर यो विभिन्न चाहिँ यो कार्यक्रम हाँस्य व्यङ्गसँग जोडेका कार्यक्रमहरू चाहिँ धेरै हुन्छ यहाँ।
के के हुन्छ रोपाइँ जात्रामा अलिकति भनिदिनु। हजुर
र यो विभिन्न कार्यक्रमहरू गर्नको निमित्त यो मूल समारोह समितिको चाहिँ अझ बढी चाहिँ उहाँहरूको महत्त्वपूर्ण भूमिका चाहिँ रहेको छ।
हजुर,
मूल समारोह समितिले चाहिँ यति मेहनत गरेको छ कि यसपटकको यो रोपाइँ जात्रा कार्यक्रम चाहिँ गत वर्षको त्रुटि र कमी कमजोरीहरू के के छन् त, ती त्रुटि र कमी कमजोरीहरूलाई पनि समीक्षा गर्दै यसपटकको तयारी चाहिँ एकदम फ्यान्टास्टिक A1 छ। र यो देशभरि रोपाइँ जात्राहरू आयोजना गर्दै गर्दा सबैभन्दा उत्कृष्ट रोपाइँ जात्रा कार्यक्रम चाहिँ यहीँ बौद्धमा नै हुने गरेको छ भनेर चाहिँ अब हामी यहाँको स्थानीय बासिन्दा भएको भएर अब हामीले आयोजना गर्नेको कार्यक्रम पक्कै पनि एउटा चाहिँ गर्व त हामी गर्छौँ, तर गर्व सँगसँगै चाहिँ यहाँको स्थानीय व्यक्तिहरू सँगसँगै जो चाहिँ दर्शक जो वृन्दहरूले पनि ओहो उहाँहरूको पनि प्रतिक्रिया सबैभन्दा उत्कृष्ट जात्रा चाहिँ बौद्धमा नै हुने गरिँदो रहेछ भन्ने कुराहरू चाहिँ जनताबाट पनि यी कुराहरू चाहिँ आएको अवस्था चाहिँ छ।
ओहो ओहो, उहाँको नि प्रतिक्रिया आउने गरेको छ।
आजको यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरू लाखे आज देशको 77 जिल्लामा पनि किसिमको लाखे नृत्य गरिरहेको प्रस्तुति प्रस्तुत गरिरहेको छ। अगाडि बढ्नु होला, बौद्ध टोलीले एकपटक समय परिपूर्ण गर्नुपर्ने भएकोले अगाडि बढ्नु होला, कृपया अगाडि बढ्दै जानु होला। सानो बादल सीमा बनेर अगाडि बढिरहेको छ, रोपारहरूद्वारा गरिरहेको छ। यहाँ मौसीहरूले नयाँ प्रस्तुति देखाएर आइरहेको छ। अगाडि बढ्नुहोस्, यहाँ रोक्ने भएन, अगाडि।